आदिकालदेखि पुजिएको यो एउटा महत्त्वपूर्ण मन्दिर आदिनाथ मन्दिर। उसो त बौद्ध धर्मावलम्बीहरूले चारवटा महत्त्वपूर्ण लोकेश्वर मध्ये एउटा लोकेश्वरको रूपमा पूजा गर्ने गरेको आनन्दादि लोकेश्वर पनि हो यो। र यही क्षेत्रलाई, यही ठाउँलाई कक्षपाल सुवर्णगिरी महाविहारको रूपमा पनि चिनिन्छ। यो मन्दिरमा आइसक्दाखेरि यहाँको पवित्रता, यहाँको एउटा मौलिकपनले जो कोहीलाई पनि तान्छ। यहाँ हामी देख्न सक्छौँ पुरानो यो आदिनाथको मन्दिर छ र यी भाँडा बर्तनहरू ठोकिएको हामी देख्न सक्छौँ। जताततै यो यसरी भाँडाहरू ठोकिएका छन्। यसको अर्थ चाहिँ विशेषतः पितृ उद्धारका निम्ति अथवा आफ्नो पनि आत्मिक शान्तिका लागि यो ल्याएर चढाउने गरेको, यसरी भाँडा चढाउने गरेको प्रसङ्गलाई हामी नि बुझ्यौँ। र यो एउटा नमुना हो कि हामी आदिमकालदेखि नै, हाम्रो पुरानो सभ्यतादेखि नै हामी विशेषतः सबै समावेश भएर समावेशिताकै आधारमा सबैले यहाँ पूजाआजा गर्ने वा पूजाको एउटा जिम्मेवारी वहन गर्ने गरेको प्रसङ्ग हामी यति बेला जोडिरहेका छौँ। यहाँ पुरानो यो भगवानको प्रसङ्ग हामीले इन्द्र सरसँग छुट्टै कुरा गरेका छौँ, हामीले एउटा वार्ता नै गरेका छौँ। त्यो वार्ता हामी यहाँहरूलाई देखाउने नै छौँ। र त्यहाँ जोडिने एउटा प्रसङ्ग आउँछ। यहाँ चाहिँ यहाँको लोकेश्वरलाई तिब्बतसम्म पुर्याएको प्रसङ्ग आउँछ। त्यस्तै तिब्बत हुँदै फेरि लोकेश्वरको आत्मा फर्किएको प्रसङ्ग आउँछ, पाटन पुगेको प्रसङ्ग आउँछ, त्यहाँबाट नखु दोभानमा आइपुगेको, त्यहाँ अड्किएको र त्यहाँ चाहिँ नन्द ग्वालाहरू अथवा गोपाली, जसलाई हामी गोपाली भन्छौँ, गोपालीहरू जो कृष्णसँग आएका ग्वालाहरू हुन् भन्ने एउटा इतिहास अथवा किंवदन्ती पनि छ, पौराणिक मान्यता छ। उहाँहरूले त्यहाँ देखेको, गाई चराउँदै जाने क्रममा गाईले त्यहाँ दुध धारा बहाउने गरेर देखेको र उहाँहरूले यहाँ ल्याएको भन्ने प्रसङ्ग पनि जोडिन्छ। र अहिलेसम्म पनि चोभार क्षेत्रमा त्यही बेलादेखिको गोपाली ले पनि यहाँ पूजा गर्ने प्रसङ्ग अथवा यहाँ चाहिँ उहाँहरूको एउटा जिम्मेवारी रहने प्रसङ्ग छ र एक घर गोपाली अहिले पनि यहाँ हुनुहुन्छ।